स्वागत त गरिन्, तर मरियम चाहिँ येशूको पाउनिर बसेर उहाँको वचन सुन्दै थिइन्। अनि जब मरियम चाहिँ येशूको पाउनिर बसेर उहाँको वचन सुन्दै थिइन्, अनि मार्थाको मनमा रिस उठ्छ होला। अनि उहाँले येशूलाई भन्नुहुन्छ, येशू यो मेरो बहिनी मरियमलाई सम्झाइदिनुहोस् न, म कति घरको धन्दामा अल्झेकी छु, यो चाहिँ तपाईँको चरणमा बसेर तपाईँको वचन मात्रै सुनिराखेकी थिए। अनि प्रभु भन्नुहुन्छ, मार्था मार्था, तिमी धेरै कुराको विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ। चिन्ता मात्र होइन, व्याकुल हुन्छौ, तर आवश्यकता एउटै कुरोको छ, त्यही असल कुरो मरियमले छानेकी छ, त्यो तिमीबाट खोसिने छैन। अनि येशूले भन्नुहुन्छ, होइन मार्था, म मरियमलाई त्यसो गर्नका लागि भन्नु सक्दिनँ, गएर यो सबै काम धन्दामा तिमी पनि अल्झ भनेर म भन्नु सक्दिनँ, अनि तिमी पनि त्यो कुरोमा नअल्झेको म चाहन्छु भनेर येशूले मार्थालाई भन्न खोज्नुभयो। यहाँनिर मैले तपाईँको अगाडि ल्याउनु खोजेको चुनौती चाहिँ के हो भन्दाखेरि, त्यो बेथानियाको घरमा, किनकि मार्था र मरियम र लाजरस उनीहरू दाजुभाइ दिदीबहिनीहरू हो, उनीहरू गाउँ बेथानिया हो भनेर यूहन्नाको 11 अध्यायमा हामी पढ्छौँ, किनकि उनीहरू बेथानिया गाउँका हुन्। अनि त्यो गाउँमा जब येशू पस्नुभयो, अनि येशूलाई स्वागत गर्ने उहाँको मित्र लाजरस पनि होइन, जसलाई येशूले प्रेम गर्नुहुन्थ्यो। अनि उहाँलाई स्वागत गर्ने मरियम पनि होइन, जो चाहिँ त्यो मृत्युको अन्तिम घडीसम्म येशूको अगाडि खडा भएर उभिराखेकी थिइन्। तर येशूलाई घरमा स्वागत गर्ने चाहिँ मार्था हुन्। तर कुरो के हो भन्दाखेरि मार्थाले येशूलाई घरमा स्वागत गरिन्, तर उहाँसँग मार्थाले समय बिताएनन्। एउटाले चाहिँ घरमा स्वागत गरे, तर अर्कोले चाहिँ येशूको पाउनेर बसेर प्रभुको वचन सुने। आज तपाईँ र मेरो जीवनको अवस्था कस्तो छ? तपाईँ र म पनि के मार्था जस्तै येशूलाई आफ्नो जीवनमा स्वागत मात्र गरेका छौँ कि स्वागत मात्र नगरेर उहाँको पाउनेर बसेर उहाँसँग समय पनि बिताइराखेका छौँ मरियमले जस्तै? तर आज प्रभुले मार्था जस्तै स्वागत गर्ने मानिसहरू पनि खोजिरहनु भएको छ, तर त्यति मात्र होइन, उहाँसँग समय बिताउने मानिसहरू पनि प्रभुलाई चाहिएको छ। तर आज मण्डलीमा धेरै जग्गामा कुरोको कुरो के हो भन्दाखेरि धेरैले येशूलाई स्वागत मात्रै गर्छन् मार्थाले जस्तै, तर उहाँसँग उनीहरूले समय बिताउँदैनन् मरियमले जस्तै। तपाईँको जीवनको अवस्था कस्तो छ? येशूलाई आफ्नो जीवनमा बोलाएर मात्रै हुँदैन, तपाईँले कुनै पाहुनालाई आफ्नो घरमा बोलाउनु भएर मात्रै हुँदैन, उहाँसँग समय पनि तपाईँले बिताउनु पर्छ, कुराकानी पनि गर्नुपर्छ, सुख दुःख पनि बाँड्नुपर्छ, भएको मिठो मसिनो पनि तपाईँले खुवाउने कोसिस गर्नुपर्छ। त्यो भनेको तपाईँले पाहुनालाई गरेको इज्जत हुन्छ। तर आज हामीले त्यसो गर्न सकेका छैनौँ। प्रकाश 3:20 अनुसार हामीले येशूलाई हाम्रो हृदयको दैलो भित्र त बोलायौँ, किनकि उहाँ भन्नुहुन्छ, हेर म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भनेदेखि म भित्र आउनेछु, त्यससँग भोजन खानेछु। है, उहाँ हाम्रो घरभित्र हामीको जीवनमा आउनु त भयो, हामीले उहाँलाई स्वागत पनि गर्यौँ। के तपाईँले मरियमले जस्तै उहाँसँग समय पनि बिताइरहनु भएको छ? आज परमेश्वर समय बिताउने मानिसहरू खोजिरहनु भएको छ। यो अदनको बगैँचामा प्रत्येक बेलुकी आदम र हवासँग सङ्गति गर्नका लागि प्रभु आउनु भएको जस्तै आजको दिन पनि प्रभु तपाईँ र मसँग सङ्गति गर्न चाहनुहुन्छ, फेलोसिप गर्न चाहनुहुन्छ। आज तर तपाईँले परमेश्वरका लागि समय निकालिरहनु भएको छ कि प्रिय? यो कुरो महत्त्वपूर्ण छ। मार्था चाहिँ संसारको कुरोमा अल्झिराखेकी थिए, तर मरियम चाहिँ परमेश्वरको वचनमा, एक प्रकारले भन्ने हो भनेदेखि ऊ चाहिँ परमेश्वरको वचनमा एकदम चुल्लमै डुबेकी थिए। उसलाई येशूको पाउ छोडेर जान मनै थिएन। त्यो भएको कारणले गर्दा ऊ येशूलाई छोडेर गइन। अनि मार्थाले चाहिँ संसारको चिन्ता फिक्रीको कुरोमा ऊ अल्झिराखेकी थिए। यसरी हामी भन्न सक्छौँ, मार्थाले चाहिँ वर्ल्ड, संसारलाई छानेकी थिए भनेदेखि मरियमले चाहिँ the word, परमेश्वरको वचन छानेकी थिए। आज संसार यही दुईवटा पोलमा बाँडिएको छ। कोही परमेश्वरको वचनलाई पछ्याइराखेका छन्, जसलाई हामी the word of God भन्छौँ, WORD, word of God भन्छौँ। तर कोही चाहिँ संसारलाई पछ्याइराखेका छन्, त्यो चाहिँ वर्ल्ड हो, WORLD। आज तपाईँले के कुरोलाई पछ्याइरहनु भएको छ? वर्ल्ड, परमेश्वरको वचन कि वर्ल्ड, संसारलाई? मरियमको जीवन हेऱ्यौँ भनेदेखि उसले परमेश्वरको वचनलाई पछ्याइराखेकी थिए, किनकि येशू परमेश्वरको वचन हुनुहुन्छ है, उहाँ चाहिँ जीवनको रोटी हुनुहुन्छ, उहाँ स्वयंले भन्नुभयो। अनि मार्था चाहिँ संसारको कुरोमा अल्झिराखेकी थिए। तर जब तपाईँ परमेश्वरको वचनसँग समय बिताउनुहुन्छ, मैले अस्ति मण्डलीमा मैले भन्दै थिएँ, जब तपाईँ परमेश्वरको वचनसँग समय बिताउनुहुन्छ, मेरो जीवनको गवाई, जब म मनिलाबाट सिङ्गापुर आउँदै थिएँ त्यो 3.5 घन्टाको फ्लाइट टाइम, अनि मैले प्रभुलाई यही भने, प्रभु यो फ्लाइट टाइमको अवधिभरि म तपाईँको धर्मशास्त्र अध्ययन गर्न चाहन्छु, किनकि हामीलाई अन एराइभल भिजा त दिन्छ, तर उनीहरूलाई शङ्का लाग्यो भने दिनु पनि नसक्न पनि सक्छ। अनि मेरो मनमा डर थियो, फियर थियो, कतै उनीहरूले दैलोबाट फर्काउने त होइन, किनकि शैतानले चलखेल गर्न सक्छ। त्यहाँबाट मैले निश्चय गरेँ, प्रभु यो अवधिभरि म केवल तपाईँको वचन अध्ययन अनि मनन गर्न चाहन्छु। म तपाईँको अगाडि इमान्दार बन्दैछु, प्रभु साँची हुनुहुन्छ। त्यो लामो फ्लाइट अवधिभरि मैले अरू कुनै कुरोमा नअल्झिकन म परमेश्वरको वचन अध्ययन गर्दै थिएँ, परमेश्वरको वचन अध्ययन गर्दै थिएँ। अनि एउटा खण्ड यसो भेटेँ, नडरा, निरुत्साहित नहो, तिमीले परमेश्वरले दिने मुक्तिलाई देख्नेछौ। अनि यो कुरो जब मैले सुने, परमेश्वरको लिखित वचन जसलाई हामी लोगस वर्ड भन्छौँ, जब पवित्र आत्मा तपाईँसँग बोल्नुहुन्छ त्यसलाई हामी रेमा वर्ड भन्छौँ, बोलिएको वचन। अनि त्यो बोलिएको वचन जब मैले परमेश्वरबाट सुने अनि मेरो डर हटेर गयो। अनि इमिग्रेसन अफिसरको अगाडि उहाँले मलाई सोध्नुभयो, is this your first time? यो तिम्रो पहिलो पटक हो? मैले भने हो, पहिलो पटक हो। त्यहाँबाट उहाँले मलाई यसो हेर्नुभयो अनि उहाँले मलाई जानको लागि सङ्केत गर्नुभयो। अनि मैले परमेश्वरलाई धन्यवाद दिएँ, प्रभु क्रस क्वेसनिङ बिना है केही कुरो नसोधिकन यो मानिसले मलाई कसरी जान दिन सक्छ? उसको कर्तव्य हो कि म कहाँ बस्छु, के कामको लागि आएको, त्यसैले ऊ आफ्नो जागिरमा त्यहाँनिर बसिराखेको छ। तर उसले मलाई केही पनि प्रश्न गरेन, किनकि जब हामी परमेश्वरको वचनमा अध्ययन गर्छौँ, परमेश्वरको फेभर, परमेश्वरको अनुग्रह हाम्रो जीवनमा आउँछ। प्रिय मण्डली, जब हामी परमेश्वरको वचनसँग समय बिताउँछौँ, यसले हामीको जीवनमा फेथ क्रिएट गर्छ, विश्वासको सिर्जना गर्छ। तर जब तपाईँ परमेश्वरको वचन वर्डसँग सम्झौता नगरेर, परमेश्वरको वचनसँग तपाईँले समय नबिताएर तपाईँ वर्ल्ड संसारसँग जब तपाईँ समय बिताउनुहुन्छ, यसले तपाईँको जीवनमा फेथ होइन, फियर क्रिएट गर्छ, डर पैदा हुन्छ। आज हाम्रा मानिसहरू किन डराइराखेका छन्? किनकि हाम्रो अधिकांश समय संसारसँगको सङ्गतिमा बितिराखेको छ। अनि संसारको आवाजलाई हामी सुन्छौँ, संसारको कति कुरोहरू हामी विचार गर्छौँ, अनि हामीको मनमा डर आउँछ, फियर आउँछ। यो पत्रुसलाई हेर्नुहोस् त, येशूले आऊ भन्दा उसमा विश्वास थियो, डुङ्गा छोडेर आयो पनि। अनि जब ऊ पानीमाथि हिँडिराखेको थियो, अनि उसको आँखा येशूमा केन्द्रित नभएर हुर्री आइराखेको, बतास आइराखेको जब उसले देख्यो, अनि परमेश्वरको वचनमा लेखिएको छ उसको मनमा डर आयो, अनि डर आइसके पछाडि ऊ डुब्न लाग्यो। जतिन्जेलसम्म पत्रुसले येशूलाई हेर्दै थियो, ऊ येशूसँगै पानीमाथि हिँडिराखेको थियो। He was just walking on the water. ऊ पानीमाथि हिँडिराखेको थियो। तर जब उसको आँखा येशूमा केन्द्रित नभएर, जब उसको आँखा त्यो आँधीमा, त्यो हुर्रीमा, त्यो बतासमा, मलाई यस्तो लाग्छ सायद येशूले बोलाउनुभन्दा अगाडि पनि आँधी हुर्री चलिराखेकै थियो होला। अनि त्यतिखेर उसको आँखा आँधी हुर्रीमा नभएर येशूमा केन्द्रित भइराखेको थियो, किनकि येशूलाई त्योभन्दा अगाडि त उसले येशू भूत हो कि भनेर भनिराखेको थियो। ओ भूत भनेर उनीहरू डर डरको अवस्थामा थिए। अनि येशूले भने म भूत होइन भनेर जब उहाँले बोल्नुभयो, नडराउ भन्नुभयो, अनि पत्रुसलाई थाहा भयो उहाँ येशू हुनुहुन्छ। अनि जब उसको आँखा येशूमा केन्द्रित भयो, ऊ येशूलाई हेर्न थाल्यो, ऊ पानीमाथि हिँड्दै थियो। तर जब उसले आफ्नो आँखा दायाँ बायाँ लगाउन थाल्यो, ऊ डुब्न लाग्यो। आज तपाईँको आँखा कतातिर लक्षित भइराखेको छ? परमेश्वरले त्यो सदोम र गमोराबाट चारजनालाई बाहिर निकाल्नुभयो, उनीहरूलाई एउटा आज्ञा दिनुभयो, पछाडि फर्केर नहेर्नु। अनि तीनजना पछाडि फर्केर हेरेनन्, लुतको दुईजना छोरी र लुत, तर लुतको श्रीमती पछाडि फर्केर हेरिन्। त्यो सदोम र गमोरामा के हुँदो रहेछ भनेर चियो चर्चा गर्नका लागि पछाडि फर्केर हेरिन्। परमेश्वरको वचनमा लेखेको छ, उहाँको लुतको श्रीमती नुनको खाँबो भइन्। तपाईँ र मलाई परमेश्वरले संसारबाट बाहिर निकाल्नु भएको छ। प्रियहरू, हामी संसारको होइनौँ, यद्यपि हामी संसारमा रहन्छौँ, हामी संसारको होइनौँ। परमेश्वरले हामीलाई संसारबाट बाहिर निकाल्नु भएको छ। तपाईँलाई एउटा उदाहरण म दिन सक्छु। त्यो चाहिँ कसो हो भन्दाखेरि, एउटा पानी जहाज पानीमा तैरिनको लागि बनाइन्छ, जमिनमा गुड्नको लागि होइन, आकाशमा उड्नको लागि पनि होइन। तर पानी जहाजलाई कुनै दुर्घटना भयो, घटना भयो र पानी जहाजभित्र प्वाल परेर पानीभित्र आयो भने के हुन्छ? अब पानी जहाज डुब्न थाल्छ।
अब पानी जहाज तैरिने पानीमै हो, तर पानी जहाजभित्र चाहिँ पानी आउनुहुन्न। फेरि पानीले नै पानी जहाज कुद्ने हो, पानीमा नै पानी जहाज हिँड्ने हो, तर पानी जहाजभित्र पानी आयो भने डुब्ने हो। भन्न खोजेको कुरो, परमेश्वरले तपाईँ र मलाई संसारमा राख्नु भएको छ। परमेश्वरले हामीलाई यही संसारमा प्लान्ट गर्नु भएको छ, तर तपाईँ र म भित्र चाहिँ अब संसार आउनु हुँदैन। तपाईँ र म भित्र संसार आउनु हुँदैन। यस कारणले गर्दा नोआले परमेश्वरले दिनुभएको जहाजलाई भित्रबाट अलकत्राले लिप्नुभयो। कारण के थियो भन्दाखेरि अलकत्राले लिप्नु कि त्यो बाहिरको पानी भित्र नआओस्। यदि।